चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
सुदूरपश्चिम पुण्यभूमि मानव देवस्थली, नौ जिल्लाको एकै खलो बगैँचाकी कली। पश्चिम काली गड्डा चौकी दोधारा झोलुङ्गे, शुक्लाफाँटा रानीताल कब घुमौ हुन्छे। रौटेला बेदकोट धाम बाह्रकुण्ड ताल, विष्णु धाम कठैलाडी मेला सालै साल। रमाइलो झिलमिला ताल प्रकृतिको पोको, पुरा हुने घडी घडी भक्तजनको धोको। प्रकृतिको खरखजाना चुरे भाबर हम्की, हिमगिरी कैलाश जसो काइँ नहोलो अन्धी। घाडी घाँच मणिका धाम बैजनाथ देऊ, आइपुग्यो पर्वको दिन सम्झना जदेऊ। कलुवापुर चौराइधेकी सिधा उत्तर घाडी, दरबार मणिका धाम घना पातल भाडी। यै ठौरको मट्या देवता सतीकालधेकी, बस्याको आसन हाली इतिहासमाइ लेखी। बैजनाथ शिव अंश शक्तिका साहुकार, कामेर दर्शन दिने मान्समाइ अवतार। फागुन मास शुक्ल पक्ष नवमी तिथि पर्व, मणिका धाममा पूजा सबका मनमाइ हर्क। भक्ति भाव एकचित्तले मणिका बाबाको, मनमाइ ध्यान गर्यो भने संस्कृतिको धागो। सोच्या जसो फल पाइन्छ मनले चितायाको, यो बात विश्वास माण्या बिउजी निदायाको। गाउँ गाउँ बस्ती बठै जाँत झानी रमाई, नेजा धाजा जय जयकार बाजा गाजा बजाई। मणिका पवित्र धाम शुद्ध सफा ठाउँ, अनगन्ती जातका मान्स क्या रमाइला गाउँ। बरमपुरी विष्णुपुरी कैलाश दरबार, स्वर्गका बगैँचा जसो दुःखको फरफार। मणि जसो टल्कनाले बैजनाथको गाथ, भन्नान मणिका धाम जोडी दुवै हात। पहिला भन्ना आज भोल मणिका प्रभुको, मन्दिर भौतिकै निको सबाल बर्फुको। हिरामणि जोड्या जसो चिटिक्क पड्याको, मन्दिर शोभायमान कसै न खड्याको। कीर्तन मण्डली घर गाँसकी बासकी, समितिले मिलायाको व्यवस्था खासकी। मन्दिरका पूर्वतिर देउताको स्नान, बाटुली पोखरी ताल घुम्दाकी आसान। साँच्ची बिन्द्रावन जसो घना रनपातल, बासेका मुरेली मैना हार्मोनी बादल। नरनारी बटु बालक दर्शन गद्दाकी, झानान पैदल बसमाइ साधनको ताँती। आइगया मणिका धाम गौँबाली जौँबाली, चढाउँला प्रभुका गात न्यौणी आसन हाली, चढाउँला प्रभुका गात न्यौणी आसन हाली। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको मणिका धाम भक्तको जाम शीर्षकको रचना पढ्या र आजको कार्यक्रमको दार उगाड्या। शुक्लाफाँटा नगरपालिका 11 दीपनगर चौराहा कञ्चनपुर बठै लेख्दान।
रामकी बराइल बिष्ट पाली डोब, सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई, हुक्का चिलिमलाई खुबै निको रुबस रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। रे तमर लगै चिउणाइकी बलाइ छ, तमले लगै हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया। आज लगै 8:40 सम्म सँगै बस्ला, कुरडीकानी अरला, गीत संगीत लगै सुन्ला सुणाउला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। रे युट्युबमी लगै सयौं मित्र हुक्का चिलिमलाई सुन्ना रया हुनान। कमला देवी पाण्डेजीले अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठे यैपालीकी शिवरात्रि पानी रे बतास शीर्षक राखबर एक रचना लेखिराइछ। हुन लगै यैपाली शिवरात्रिका दिन एक दिन पहिलेसम्म निक्कै जसा तसो, रातै बठे कहाँ आयो गड्याङ गुडुङ रे जोरै भए के लेख्या रहेछ, एक फेर उनरो गीत सुन्नाउ। शिवरात्रिको मेला जानाइ गर्याको अतास, यैपालीकी शिवरात्रि पानी रे बतास। डडेलधुरा टुणीखेलै बस पार्कसम्म, धुलोइ धुलो उडिरैथ्यो मान्स हुन्या टम्म। बुढापाखा गेदामेदा मेला हेद्दु जान्थ्या, शिव मन्दिर शिवजीको दर्शन गरन्थ्या। यैपाला त पानी लाग्यो जाडीकी थरथर, आगो बाली बसिरया रोस्याइनी घर घर। 12 वर्ष बठे मैलै गर्या शिवको व्रत, ऐल मेरा व्रत नाइथी अन्या रोइछ घर त। शिवजी धुरधुर रोया सर्कका पानीले, रिसाइ गया शिव भगवान मान्सकी बानीले। शिवका वाहन बल्ल रोड खेद्दु पस्या, गाइहन इजा बल्ल बाबा धर्म होलो कस्या। 4,00,084 जुनी पछा हुन्या मान्स, दियैको छ भगवानले धर्म गद्या चान्स। दियैको छ भगवानले मनुष्यकी जुनी, धर्म दान सबै सुहाउन्या कर्म गर भणी। जन मारौ दारु खाइ टेढ कैलाशका धुरा, तसोइ गर्या कस्याँ होलो मनको सोच्यो पुरा। पानी लाग्या बड्डोइ रन्छ खोला रोला भल, जन गरौ दिदीबैनीलै रातदिनैकी कल। सिकिहाल्या दिदी बैना नाउँ चलाउन्या कर्म, नारीको देलीको दान तोइ हो ठुलो धर्म। आउना पाउना निका गट्टा ख्वाई चुठाई अद्दु, माग्न्यानलाई दान अर भोल सबले मद्दु। चेली ल्याउन खान्दानकी पानी खानु मूलको, इसा कुरा भुल्या बरे दाग लाग्छ कुलको। केइ पुतारी पाउना आया भाणी कुणी टिल्ली, कोइ मान्स घरमी आया उइकी काट्टा खिल्ली। केइ पुतारी लक्ष्मी रूपी दुःख पड्या हेद्दु, घरमी आयाका मान्स खाया भोका सोद्दु। कोइ पुरुष निका गट्टा कसैलाई नमान्या, रक्सी खाया न्याउरो गरी घर स्वानी हान्या, रक्सी खाया न्याउरो अरी घर स्वानी हान्या। यैपालीकी शिवरात्रि पानी रे बतास शीर्षक राखबर कमला देवी पाण्डेजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद, खुबै निका शब्द आखर र यो रचनाकीलाई कमला देवी पाण्डेजीलाई। हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले। इसरी है तम लगै आफ्ना साहित्यिक रचना पठाइ सकन्छ, गीत पठाइ सकन्छ। कम्तीमी 12 गीत लेखिदिया, एकै विषयवस्तुमी, जै लगै विषयवस्तु छानन्छ, एक विषयवस्तुमी च्याट्ट मिलाइबर लेखबर पठायो भण्या पछाडि तमरो रचनालाई हम 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याउला।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या व्रत रे लगनका कपडा किन्नाइ महेन्द्रनगरको विश्वासिलो पसल, न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। आजि रचनातिरै लाग्दा शंकर ठगुन्नाजीको एक रचना छ, दोगडा केदार 5 दोली बैतडी बठे हुक्का चिलिमलाई सम्झिराइछ। हरायो पुरानो चाला मेरी जन्म्या थला शीर्षक राखबर कि लेख्या रैछ। हराइग्यो पुरानो रीति गाउँघर समाज, यिनै कुरा ल्याइब आयो आज तमरा माझ। नै गोठ गोरस उसो, नै त भित्र रस, काइँखिन रयैन शान्ति, खाया लगै कस। अन्न पानी लगै नाइथि पहिलाका जसो त, सोचेले हैरान हुन्या क्या भयो इसो त। नै कसैका थितिमति, नै त कसै चैन, हरायो थिति रे मति, पहिला जसो छैन। हराया हरबादी नोला, सुकिग्या मुहान, काँ गयो मूलको पानी, यिन पस्या चुहान। काँ गयो भक्ति रे भाव, हराया देवता, एकापस कलझगडा, काँ गयो एकता। काँ हरायो वर्षापन, पाडी झानो रुडा, हराइ गया नाइब रया, अर्ती दिन्या बुढा। काँ हरायो मानव धर्म, काँ भुल्या दानव, हत्या हिंसा लुटपाट, हे वर दानव। काँ गया सगुन फाग, डेउडा अनि धोडी, काँ हरायो कठै लाडी, मेलमिलापको जोडी। काँ हरायो लौलक्षण, मानवताको गुण, इसी छ थितमती हजुर, तमु आफै भुण। काँ हरायो ऐँचो पैँचो, एकअर्काका सँग, सोचेले पुरानो चला, मुइ त रनौ दङ्ग। काँ गया खेडी र धोडी, गाउँघर खामा मेल, प्रकृति रुठ्याको हो कि अनौठो यो खेल। काँ हरायो अडम पडम, पडेले दुःखमा, नै अचेल स्वर स्वभाव कसैका मुखमा। काँ गया पुराना दिनका निका कुरा अर्ती, खराब कुरा खराब बाटा ध्यान दिन बर्ती। काँ गया गोरभैँसा उसा बाँझा रया खेत, डिजिटल जमानासित हम पड्या अचेत। नाता गोता इष्टमित्र यिनलै गया रुठी, फेरबदेल भौतै भयो यो क्या चानी फुटी। नाइ हो कि रयाको उसो दैवमा लै शक्ति, पाठपूजा कोइ आथिन गद्या न कोइ गद्दा भक्ति। काँ गया भोरड्या धामी हराइ गया पन्ना, अचेल घर घर धामी थिर्कान तले कन्ना। सम्झायाले नै सम्झना भण्याको मान्नाइन, सम्झ्याले रिस गद्या आफू त जान्नाइन। मेरा धेक गाउँघरमा सब चिज बदलियो, इसो त नाइ होलो भन्थ्यौं अचम्म हदलियो। कीर्तन भजन हुन्या ठाउँलै राजनीतिका कुरा, रचना नराम्रो भ्यालै जन माण्या बुरा, रचना नराम्रो भ्यालै जन माण्या बुरा। शंकर ठगुन्नाजीले लेखिराइथ्यो दोगडा केदार 5 दोली बैतडी बठे। बहुत बहुत धन्यवाद शंकर ठगुन्नाजीलाई, खुबै निको विचार रचना पठाइदिया हुनाले। हरायो पुरानो चला मेरो जन्म्या थला शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद शंकर ठगुन्नाजीलाई। राम रमण हंसजीको रचना छ, बुद्धपथ कटान कञ्चनपुर बठे, कामलाई सलाम शीर्षक राखबर लेखिराइछ। म सबैको मेरा सबै संसारभरिको, तनभरि थरी थरी छवि छ हरिको। जति जीव उति ज्योति सबै परानीको, चार दिनो जीवन हो मर्या खरानीको। मर्यो मर्यो सबै भन्ना मद्द कोइ नजान्या, एक बेर मद्द जाण्या पोइ मद्दै नहुन्या। असल कर्म अर्या अमर नाम हुन्या, रीतलै सुधारी गया पवित्र काम हुन्या। हे छद्दु चतुर जति, हे छट्टु चतुर जति अब सब झट्ट, आब खुबी धेका सब खुबै फटाफट। हत्या रोक, हिंसा रोक, जुवा रे शराब, बलि प्रथा कुप्रथा हो असह्य खराब। सुन्नर धरतीका मान्स पवित्र अर्ती हो, धर्मका कर्म छाडी और त फुर्ती हो। भाङ छाड सुर्ती छाड बिणी रे सिगरेट, कुरीति रे विकृतिको आब अर चट। दान अर पुण्य अर सहयोग अर, खोटा काम झुटा कुरा अद्द सबै डर। चार दिनो जिन्दगी हो घाम छाया जीवन, स्वार्थमी लोभियाको मोडिहाल मन। निको गट्टो सबै धेकी अनुभवी भया, आखिरीमी झाँकीहाल कसी रैछ काया, आखिरीमी झाँकीहाल कसी रैछ काया। राम रमण हंसजीको रचना थ्यो, बुद्धपथ कञ्चनपुरबठे लेखिराइथ्यो, कामलाई सलाम शीर्षक राखबर। बहुत बहुत धन्यवाद राम रमण हंसजीलाई, हुक्का चिलिमलाई यो रचना पठाई सहयोग गर्दिया हुनाले। दोसराइको निको धेक्द्या हाम सबैकी बानी शीर्षकमी खड्गबहादुर पालजीको रचना छ। पिलकोट निनाली डडेलधुराको जरमथलो, सुन्दरपुर कञ्चनपुर अच्याल माल बसान मौजौ। अर्खाइका कपडा निका, अर्खाइको फैसन, बाहिरैका टाम्टर निका, बाहिरैका बैगन। दौरा सुरुवाल कोट लाउन सबै लाज मान्ना, टाला हाल्या पैन्ट धेक्या सबै आँखा तान्ना। आफ्नै बारी फल्या साग सबै अद्दा हेला, आफ्नो चिज हेला मान्या अर्को कति देला। बानी बिगड्याका हाम हरे शिव राम, नाकाबन्दी भया बटी पै फर्कली फाम। अर्खाइकी संस्कृति निकी, अर्खाइ निकी बोली, तबै त औरले हमलाई तखडीमै तोली। विदेशी नेपाल आया उइसित उइ बोली, नेपाली इसा छन् भणी आफ्नै भेद खोली। अर्खाइको धर्म धर्म, अर्खाइको संस्कार, अर्खाइका धर्मले तक अर्यो चमत्कार। हाम सबै पैसाका लोभी, धर्मैलै बेच्दिन्या, सनातन हिन्दू धर्म खुट्टाले पिच्दिन्या। अर्खा बाको चेलो हुनु क्याइ मान्नु हो निको, गेदा बठे बुढासम्म विदेशीको सिको। धर्म बेच्या मिल्लै हुन डलरका पुला, अर्खाइको बढाउलो अद्या सबै मान्या ठुला। सांसद मन्त्री भया पन धोतीलाई नछाड्या, दौरा सुरुवाल लगा भण्या उल्टा आँखा ताड्या। कोइ खाना चाइनिज खाना, कोइ खाना भारती, चोत्तो पल्यो गतानी छाड्यो संस्कारको क्षति। विदेशी सामान धेक्या महँगोइ लै किन्या, क्याइ लाग्दी हो उल्टी मती आफैलाई नचिन्या। हुक्का चिलिम नली सबै कै कुना फाल्दियो, खैनी सुर्ती गुट्खा खाने बानी अँगाल्दियो। अर्खाइको चलन तक्द्या नेपालीकी बानी, संस्कृति विशुद्ध लाग्या ताइलाई फुटी चानी। केही चलन पुरानो धेक्या, केही नौलो लै धेक्या, यै मनले रैस केइन दुई कुरडी लेख्या, यै मनले रैस केइन दुई कुरडी लेख्या। खड्गबहादुर पालजीको रचना थ्यो, दोसराइको निको धेक्द्या हाम सबैकी बानी शीर्षकमी पिलकोट निनाली डडेलधुराका मित्र सुन्दरपुर कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद यो सुन्दर रचनाकीलाई खड्गबहादुर पालजीलाई, हुक्का चिलिमलाई सम्झिबर रचना लेख्दिया हुनाले। पूर्व शिक्षक दिलानन्द जोशी अठोलाजीको रचना छ। मैखोली धुलेडी चौपाता चन्नोला दार्चुलाको जरमथलो, भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लुटलाट लेखिराइछ एक रचना। हाइ गणतन्त्र ठुली आशा खाखुदाकी चुड्की, गरिबुनकी उसी हाल मुख लाउना मुड्की। पार्टीका लहुर्या नेता समृद्धिका टुपा, तल हेद्दाइ फाम नाइथी केइ न गर्यो उपा। आब कैकी मान्या हौ आशा झुन्डिन बटिया, घोटालाका मामलामा सब नेता तानिया। भवसागरका फेला पड्यो ऐलको सरकार, अछुता नरन्या भया क्या भयो प्रकार।
गाइनकी लै उसी होइरछ रोड पिटापिट, अनुदान भाइर है माग्दा भित्र लुटालुट। कोइ काइँ बठे कोइ काइँ बठे चुण्याका चुण्याइ छन्, सरकारी ढुकुटी जग्गा लुट्याका लुट्याइ छन्। टुपाइ होइगै चुणाचुण ढक्ना क्या पुरुन्थ्या, पिछडियाका पछाइ रया यिनरी को सुणुन्थ्या। बेलपोरुका गुर्रा नेता बगुरी लाल भया, एकै फटक टुप्पा पुज्या भौतै टाढा गया। सिंहदरबार उथै फर्क्यो उनैमा समृद्धि, नियम छ नियति नाइथि बात नाइथि भरपर्दी। नारा लाग्दा समृद्धिका सिंहदरबारमा, समृद्धि आयै नआयो गरिब घरबारमा। प्रोफेसर केसीका हात यिनरी नाली बेली, इन्टरभ्यू सुण्याबटी होइरन्छे खलबली। चोखो निको कोइ नाइ भैछ टुप्पा ढक्ना हेर्या, बानी त पुरानी रैगै नियम कानुन फेर्या। ठुला नैका घर घर रकम चलखेल, विकासको निराश भयो जनता पडी पेल। प्रकरणै प्रकरणमा नेता सब मुछिया, बिथिति आयै कि आयै भ्रष्ट झिक मौलिया। गठबन्धन सुटाइलो होइजा बदीकी डरमाण, सिपालु कोइ कम्ती नाइथ्यौ निको गट्टो जाण। अर्ती दिया रिसन माण्या बौद्धिस्ट समाज, दुई तिहाई तमराइ हात निको बाटो समात। लुटलाटै छ हाटुटै छ भित्रै ताना तान, सवाल जवाल कल्ची च्याट हान थाप हान हान। चिलिम चढी भुर्र उडी सिंहदरबार झायै, नेतान ब्युजाली दियै छाँटो फर्की आयै, नेतान ब्युजाली दियै छाँटो फर्की आयै। दिलानन्द जोशी अठोलाजीको रचना थ्यो, पूर्व शिक्षक, चौपाता चन्नोला दार्चुलाको जरमथलो, भीमदत्त नगरपालिका 16 बसन्तपुर कञ्चनपुर बठे लेखिराइथ्यो। लुटलाट शीर्षकमी यो रचना। बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई, हुक्का चिलिमलाई देशको हालका विषयमी यो रचना लेखबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली, हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। साडी निकी भुवनेश्वरी वन पाखा न्याउले बासली। स्वदेशी विदेशी ए मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दा राम्री वन पाखा न्याउले बासली। आहा कसी कसी ए मेरी प्यारी सम्राइ लागली।
तमरा घर ब्या लगन हुन्ना छन् भण्या सुट साडी किन्नैकीलाई भुवनेश्वरीमी गया। यो व्यापारिक बढाउलो थ्यो। आजि रचनातिरै लाग्दाउ। महतारी भाषा बचाउँ, संस्कृति हिंसा बचाउ शीर्षक राखबर धनी चन्दजीको रचना छ। भीमदत्त नगरपालिका 18 गोब्रैया किरण टोल कञ्चनपुर बठे लेखिराइछ। महतारीले सिकाएकी भाषा हो महतारी, इजु भाषा भुलिबरे जर्म्या हौ कसेरी। डोट्याली हमरी इजु भाषालै डोट्याली, लाउन खान चालचलन संस्कृति डोट्याली। उसै थली भात खान्या, उसैमाइ हक दिन्या, को बैरी लाग्यो हो इसो उल्टो सिकाइदिन्या। जडा खण्न पसिर्यान विदेशीका चेला, हमकी सारी काँ झान्या हुन् माल भोग केला। घर नखान्या घरिनाले खडायो घरबार, चेला हुन् विदेशका निका बुद्धिका साहुकार। संस्कृति हमरी नर्या हमलाई को चिन्या हो, संस्कृति नरया बरे डोटलै हरान्या हो। शिक्षक शिक्षिका भाइलु बुझिहाल सुणिहाल, तम डोटीका चेला हौ त विकृतिलाई फाल। हत्या हिंसा बलात्कार ठुलोइ रोग लाग्यो, गाईको हेर दुर्दशा झिक ठुलो पाप लाग्यो। गाईका रीति गाई दिन्ज्या त घि दुध खाना छन, बाँझो गाई बडबाच्छासित चुट धपाउना छन। कठै लाडी धर्मकारी काँ ग्या उन जमाना, हृदय जलन्छ मेरो लागन्छे सम्झना। सिपालु शासक नेता सत्ता चलाउनाका, बाँडफाँड गरिकन पालो लगाउनाका। रक्षकै भक्षक छन देशै लुटी खान्या, इसी ढपढङ्ग गर्या देशै नहोरन्या। गौधनको रक्षा गर हे प्यारा सज्जन, पापको भारी जन बोक परलोक पिठ्यौन। संस्कृति धर्म बचाउ हाम्रा पुर्खालीको, नौ चलिथ्यो संसारमाइ वीर गोर्खालीको। देवभूमि करमभूमि वीर वीराङ्गनी, इसै भूमिलै काँ है पाउला पवित्र पावनी। जै मान्सका हृदयभरि दयाको सागर छ, उइका त शरीरैभरि ईश्वरको बास छ। उइ हो ज्ञानी, उइ हो गुणी, उइ हो सतधर्मी, अमृत रसिलो बाणी, असल स्वकर्मी। दयाहीन हृदयको खराब प्रवृत्तिको, सर्प हैलै विषालु हो सारा जगतैको। दया गरौँ सप्पै जीवको दयालु होइबरे, परोपकारी लोकहितको बाटो समाइबरे, परोपकारी लोकहितको बाटो समाइबरे। धनी चन्दजीको रचना थ्यो। भीमदत्त नगरपालिका 18 गोब्रैया किरण टोल कञ्चनपुर बठै महतारी भाषा बचाऔँ संस्कृति हिंसा बचाऔँ शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनी चन्दजीलाई, हुक्का चिलिमलाई यो रचना पठाइबर सहयोग गर्दिया हुनाले। ढकमक्क गुराउँस फुली शीर्षकमी जगदीश भट्टराईजीको रचना छ। पाटन नगरपालिका 1 पोखरी बैतडीको जरमथलो, अच्याल बेंगलुरु भारतमी छन् रे भौतै लामो समय पिछाडि एक रचना लेखिराइछ। लागिग्यो वसन्त ऋतु गुराउँस पन फुली, जन्मभूमि इजा बाबा म सक्दैन भुली। ढकमक्क गुराउँस फुली रनबन रातो भ्यो, लागिग्यो वसन्त ऋतु मन उदास भ्यो। पालुरी पलाउन लागि घुइला रनबन, सम्झन्छु जन्म्याका देश पागल हुन्छ मन। साल्ली रुख सिन्दुर्या फुली रनबन पहेँलो, पालुरी आउनाले हो कि रनबन हरियो। ऐसेलो किर्मडा काफल कुइयाउली फुल फुली, हुक्का चिलिम तेरी कोल म सक्दैन भुली। न्याउली कोइली बास्न लागि रानी बन रोल, फर्की आउन्या मन लाग्दो छ सुदूरैकी कोल। रंगी वन बिरंगी भयो गुराउँस फुलनाले, मन उडी पागल भयो वसन्त आउनाले। गडा खेत हरिया भए हुन् तोडी फुलनाले, सम्झना गाउँघरकै आउनो परदेशी हुनाले। डाँडा काँडा गुराउँस फुली खोला फुल्या मेल, हृदय जल्याको जले कैलै नाइथि सेल। गौँबाली पशुन लागि गैरी सेरी खेत, कैल होला मनको सोच्यो, कैल होला भेट, कैल होला मनको सोच्यो, कैल होला भेट। जगदीश भट्टराईजीको रचना थ्यो। ढकमक्क गुराउँस फुली शीर्षक राखबर बेंगलुरु भारत बठै लेखिराइथ्यो। पाटन नगरपालिका 1 पोखरी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद जगदीश भट्टराईजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुण्दिया साथ दिया तमर लगै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला, कुरडी कानी अरला, गीत संगीत सुण्ला सुणाउला। उज्यासम्मकीलाई आफ्नी लटपटी बातबर मुइलाई बिदाबारी माग्दु पड्यो। नमस्कार।